सम्पूर्णलाई स्वागत छ लन्डन नेपाल न्युजमा। म शिव भण्डारी। दर्शकवृन्द, बेलायतमा अहिले एनआरएनए चहल पहल छ। चुनावी अभियानमा धेरैले घोषणा गर्ने कार्यक्रम दिनौँ बढिरहेको छ। सेप्टेम्बर 14-15 को लागि हामी विशेष गरी अध्यक्षका उम्मेदवारहरूसँग बहस गर्ने खालको कार्यक्रम लिएर आइपुगेका छौँ। यति बेला तपाईँ क्यामेरामा देख्नुभएको छ, अहिले एनआरएनए 2 वर्ष 17-19 को कार्यकालमा उपाध्यक्ष एवं राज्य समन्वय परिषदको कोअर्डिनेटर भएर, संयोजक भएर उहाँले बेलायतको 2 वर्ष कार्यकाल लगभग अब पुरा हुन सेप्टेम्बर 14 कुर्नु परेछ। यही बीच के के गर्नुभयो 2 वर्षमा राज्य समन्वय परिषदबाट विभिन्न राज्यहरूमा गएर राज्य गठन गर्ने क्रममा उहाँको भूमिका कस्तो रह्यो त्यो त बेलायतवासी नेपाली दाजुभाइ दिदीबहिनीहरूले पनि देखिराख्नु भएको छ र उहाँ पनि के भन्नुहुन्छ, आफू सन्तोष हुनुहुन्छ अथवा हुनुहुन्न, यही विषय प्रसङ्ग रहनेछ। र एनआरएनए आगामी 19-21 को कार्यकालको लागि उहाँको उम्मेदवारी अध्यक्षमा आइपुगेको छ। ललित कुमार न्यौपानेजीको अध्यक्षको उम्मेदवारी के अब नेतृत्व लिने हो त, यही प्रश्न पनि रहनेछ। ललितजी, यहाँलाई स्वागत छ लन्डन नेपाल न्युजमा।
नमस्कार।
आरामै हुनुहुन्छ?
आरामै छ।
नेपाल बेलायत आते जाते भइरहन्छ, अनि अहिले त अब एनआरएनको 17-19 को कार्यकाल लगभग सकिन थोरै बाँकी छ, कस्तो रह्यो समग्रमा? हामी यहाँबाट सुरु गरौँ।
धन्यवाद शिवजी। हामी सर्वप्रथम त लन्डन नेपाल न्युजलाई म यो समय मिलाइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। 17-19 को कार्यकाल अहिलेसम्म हाम्रो सकिएको छैन, हामी अझै केही दिन बाँकी नै छ। हामी अहिले महाधिवेशनको सङ्घारमा छौँ। धेरै साथीहरूलाई समय दिनको लागि अगाडि नै उम्मेदवारी घोषणा गर्न हामीले मौका दिएका थियौँ। यसै सिलसिलामा कार्य समितिले, सिङ्गो कार्य समितिले बैठक बसेर आफ्नो आफ्नो आगामी महाधिवेशनमा के के इच्छा छ जाहेर गरेर भन्दा धेरै हाम्रा उपाध्यक्ष साथीहरू करिब करिब हामी 5जना छौँ, पाँचैजनाले अध्यक्षताको लागि हामी दाबी गरेका छौँ। र म चाहिँ एनआरएनको यो दौडामा करिब एक दशक कुदेको छु र एक कार्यकाल कार्य समिति सदस्य 2 वर्ष, एक कार्यकाल सहकोषाध्यक्ष प्लस बिजनेस व्यवसाय विभाग प्रमुख र एक कार्यकाल उपाध्यक्ष तथा राज्य समन्वय विभागको संयोजक भएर मैले आफ्नो भूमिका यो बेलायतको एनआरएनको यो भूमिमा मैले निर्वाह गरिसकेको छु। र काम गर्दै जाँदाखेरि धेरै कुराहरू सिक्ने मौका पाइयो। देश विदेशमा धेरै कन्भेन्सन पनि भाग लियो, मिटिङ पनि भाग लियो र यहाँसम्म आइपुग्दाखेरि अब हाम्रो यो अहिलेको कार्य समितिले जति काम हुन त अब आफूले गरेको धेरै देखिन्छ, हामी धेरै नै काम गरेको छौँ। धेरै भेला सेमिनारदेखि लिएर धेरै हामीले यो नागरिकताका सवालदेखि लिएर विभिन्न नेपालका कूटनीतिकले लगायत ठुल्ठुलो नेताहरूलाई पनि हामीले यहाँ चाहिँ स्वागत सम्मान पत्रकारदेखि लिएर धेरै कामहरू गरेका छौँ, उहाँहरूसँग इन्टरेक्सन गरेका छौँ हामीले। अब यदि गर्दा गर्दै पनि अर्को कुरा चाहिँ मैले मेरो विभागसँग सम्बन्धित कुरा चाहिँ हामीले एनआरएन युके अहिले पहिला इङ्ल्यान्डमा मात्रै सीमित थियो भने अहिले हामी चारैवटा राज्यमा, इङ्ल्यान्डमा त पहिलेदेखि नै थियो भने अहिले वेल्स, स्कटल्यान्ड, नर्दर्न आयरल्यान्डसम्म पुगेर हामीले राज्य समन्वय परिषद गठन गर्न सक्यौँ। त्यो पनि पहिला पहिला टिको लगाएर दिने चलन थियो भने अहिले हामीले बकाइदा चाहिँ नि विधान बनाएर उहाँहरूलाई महाधिवेशन गराएर उहाँहरूलाई दह्रो बनाएर चाहिँ आएका छौँ। अझै पनि यो बनाएको राज्य समितिहरूलाई हामी राज्य परिषदहरूलाई दह्रो बनाउन बाँकी नै छ, धेरै काम गर्न बाँकी नै छ। उहाँहरूलाई जो एउटा जुन विधान बनाइएको त्यसमा पनि धेरै कुराहरू अपुग छन्, त्यो काम पनि गर्न बाँकी छ। अझ हामीले एउटा काम यो इङ्ल्यान्ड राज्य परिषद गठन गर्न सकेका छैनौँ, यो विधानमा भएको व्यवस्था हो। यसलाई पनि गठन गर्ने सिलसिलामा हामी धेरै लागिरह्यौँ, तर अब हाम्रो कार्यकाल सकिन सकिन लाग्यो।
त्यो के कारणले रोकियो यहीँनिर?
र यसमा चाहिँ के छ भने इङ्ल्यान्ड राज्य भनेको ठुलो राज्य हो। जसरी चाहिँ नि वेल्स, नर्दर्न आयरल्यान्ड, स्कटल्यान्डलाई गर्न सजिलो भयो, यहाँ चाहिँ झन्डै झन्डै यो इङ्ल्यान्ड राज्य बनाउनु भनेको चाहिँ झन्डै झन्डै यो युकेको चाहिँ नि राज्य समन्वय परिषद बनाउनु जतिकै गाह्रो भएको हुनाले यसलाई चाहिँ अलिकति समय लागेको हो।
तर
सक्षम व्यक्तिहरू तपाईँकै ओपन फ्लोरमा हुँदै गर्दा एकजनालाई चाहिँ अधिवेशन गराउनलाई तपाईँ 3-4 जना उपाध्यक्ष समन्वय परिषदको तपाईँ चाहिँ नि त्यसको एकजना कोअर्डिनेटर यसलाई बनाइदिएर सकाइदिनु भएको त अझ पूर्ण रूपमा तपाईँको कार्यकाल सकिँदा बित्तिकै तपाईँलाई सन्तोष मिल्थ्यो कि?
एकदम सही कुरा गर्नुभयो। मैले पनि धेरै चाहेँ र मैले चाहिँ नि तपाईँको इङ्ल्यान्ड राज्य समन्वय परिषद गठन गर्नलाई हामीले समय टाइम पनि तोकेका थियौँ। विविध कारणले सर्यो, सरेपछि सरेको सरै भयो र हामीले त्यो फेरि चाहिँ नि गर्न सकिएन। त्यसमा विविध कारण छन्, सबै कारणहरू अहिले नै हामी यहाँ भन्न सकिँदैन, तर त्यो अभियान चाहिँ जारी छ। अब चाहिँ यो अहिलेको विधान अनुसार चारैवटा राज्यमा एकैचोटि चुनाव गर्नुपर्छ। चारैवटा राज्यमा एकैचोटि चुनाव गरेर राज्य के अरे राष्ट्रिय समन्वय समिति प्लस वेल्स राज्य, स्कटल्यान्ड राज्य, नर्दर्न आयरल्यान्ड राज्य, इङ्ल्यान्ड राज्य पनि सँगै गर्नुपर्ने अहिलेको विधानमा व्यवस्था छ। यसलाई चाहिँ नि अब अहिले धेरै साथीहरू चाहिँ नि नयाँ आकाङ्क्षीहरू आउनुभएको छ, उहाँहरूलाई हार्दिक स्वागत छ। किनभने एनआरएनको इतिहास, एनआरएनमा काम गर्ने मान्छेको धेरै खाँचो छ। किनभने यहाँ चाहिँ यो सामाजिक संस्था हो, हामीसँग साधन र स्रोत पनि कमी छ र हामीसँग चाहिँ नि समय पनि कमी हुन्छ। हामी त जहिले पनि काम गर्ने बेलामा चाहिँ हामी मान्छे थोरै पाउँछौँ, चुनावको बेलामा मात्रै धेरै मान्छे पाइन्छ। अनि त्यसपछि चाहिँ नि यसलाई चाहिँ नि अहिले जति धेरै अझै पनि धेरै साथीहरू आउनु पर्यो। र यो अहिले हामीले यो अघि मैले तपाईँलाई फेरि कुरा कता कता हामी गइयो होइन, मैले चाहिँ नि खास गरी हाम्रो राज्य समन्वय विभाग मेरो कार्य मेरो भन्दा पनि म चाहिँ यो फेरि म मात्रै अब जस दिनेवाला छैन, मैले मात्रै गरेको होइन। यो कार्यकालमा यो अध्यक्ष लगायत, महासचिव लगायत, उपाध्यक्ष साथीहरू लगायत सम्पूर्ण साथीहरूको सहयोग नभएको भएदेखि ललित न्यौपानेले मात्रै यो सबै गर्न सक्दैन थियो। उहाँहरू सबैको सहयोग छ, सबैले लाग्नुभएको छ। इभन चाहिँ नि अब अध्यक्षज्यू धेरै ठाउँमा पुग्नुभयो, महासचिवज्यू त सबै ठाउँमा पुग्नुभयो। उहाँहरूले चाहिँ नि हातमा हात साथमा साथ दिएर मात्रै हामीले यो सबै काम गर्न सकिएको हो। अहिलेको कार्य समितिको साथीहरूले धेरै खट्नुभएको छ। हुन त अब यत्रो जम्बो टोली थियो, सबैले त काम गरेनन्, सबै साथीभाइ त सबै यो मिडियाको युगमा सबैले देखिरहनु भएको छ, को को कहाँ कहाँ गयो, को कोले के के गर्यो भन्ने कुरो देखिरहेको छ। त्यो कसैले आँखामा छारा हाल्नु पर्दैन, कसैले यहाँ मैले यसो गरेँ भन्नु पनि पर्दैन।
त्यसो भए ललित न्यौपानेले राज्य परिषद गठन गर्ने जुन अभियान सफल भयो 17-19मा, अबको चाहिँ नि म अध्यक्ष हुनको लागि यो सबै काम मैले गरिसकेको छु भनेर आज हाम्रो लन्डन नेपाल न्युजको क्यामेराबाटै प्रत्यक्ष प्रसारणमा त्योभन्दा कसो भन्छ?
त्यो अलि भनिहाल्नु छिटो नगरौँ, किनभने मैले के गर्न खोजिरहेको छु भन्दाखेरि हामी अहिले पदमै बहाल छौँ। हाम्रो सेप्टेम्बरसम्म हाम्रो चाहिँ नि म उपाध्यक्ष नै हो र मैले अब अहिले नै मैले चाहिँ नि हाम्रो यो निर्वाचन समिति गठन गरेर निर्वाचनमा के अरे समितिमा हामीले दरखास्त हालिसकेको छैनौँ। हाम्रो अध्यक्षज्यूले अब अहिले काम गरेको साथीहरूलाई एउटा चाहिँ नि भोलिको दिनमा के केमा जान्छौ भनेर उहाँले सोधेको मात्रै हो। हामीले म त अध्यक्षमै जाने, म उपाध्यक्ष भइसकेको मान्छे, अब मैले जानेको अध्यक्ष भनेर मैले भने, अरू साथीले पनि भन्नुभयो, अरू कसैले इच्छा राख्नुभयो। तर हामीले अब औपचारिक घोषणा भनेको हाम्रो जब निर्वाचन समिति बनेर निर्वाचनमा हामीले गरेर उम्मेदवारी दर्ता गरिसकेपछि चाहिँ आधिकारिक हामी चाहिँ क्यान्डिडेट हुन्छौँ। तर अब मैले यति 6-7 वर्ष एक दशक बिताइरहँदा अब मैले जाने भनेको एनआरएनको अध्यक्ष नै हो। एनआरएनको अध्यक्षमा गएर मैले यो अहिले जति मैले काम गर्दाखेरि देखेका, जानेका, सिकेका कुराहरूलाई कसो गर्दा चाहिँ एनआरएन युकेलाई मजबुत बनाउन सकिन्छ, कसो गर्दा यहाँका इन्टेलेक्चुअल मान्छेहरूलाई समेट्न सकिन्छ, सबै कसो गर्दा यो युकेको चाहिँ नि एउटा थायी घर बनाउन सकिन्छ, कसो गर्दा यहाँका बाहिर बस्ने र नेपाललाई पनि के गर्न सकिन्छ र यहाँ बस्नेलाई पनि के गर्न सकिन्छ भन्ने कुरा धेरै जानेको छु, बुझेको छु, सिकेको छु। त्यो कुरालाई लागू गर्नलाई कहिलेकाहीँ चाहिँ नि कार्य समितिमा आफू अल्पमत पनि पर्न सकिन्छ, अध्यक्ष भएपछि रुलिङ पनि गर्न सकिन्छ। र मैले चाहिँ नि अब एकपल्ट चाहिँ अध्यक्ष भएर यो केही
तपाईँले ढिलो भयो, घोषणा अझै छिटो गर्न अलि हतार भएको छैन भन्नुभएको छ, तर मैदानमा चाहिँ तपाईँको मजाले चाहिँ चुनाव प्रचार प्रसार भइरहेछ। तपाईँहरूकै उपाध्यक्षहरू धेरै अहिले विभिन्न ठाउँहरूमा पुगिराख्नु भएको छ, तपाईँलाई मात्रै किन हतार नभएको? कार्यकाल छ भनेर उपाध्यक्षमै बसिरहेको छु भन्नुभएको।
अब यस्तो छ, अब म उहाँहरूलाई के भन्न चाहन्छु, उहाँहरू नयाँ हुनुहुन्छ, नयाँ मान्छेहरूलाई के हुन्छ भन्दाखेरि के के न होला भन्ने हुन्छ।
हजुर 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 ए
हामी त पुरानो मान्छे हो, हामीले त यो सुख दुःख सबै भोगिसकेका छौँ।
हजुर त्यही त।
यहाँ त कति दुःख छ, गोजीको खर्च गरेर कति कुद्नुपर्छ, कहाँ कहाँ पुग्यो भन्ने कुरा हामीलाई थाहा छ।
उहाँहरूलाई के हुन्छ भने नयाँ साथीभाइहरूलाई के हुन्छ भन्दाखेरि त्यो ठाउँमा पदमा पुग्दा म के के नै हुन्थेँ, तर त्यहाँ केही पनि हुनेवाला छैन।
हजुर,
त्यहाँ न मन्त्री हुन्छ, न पैसा तलब आउँछ, न भत्ता आउँछ, आफ्नो गोजीको खर्च गरेर हिँड्नुपर्छ र चाहिँ नि त्यहाँ चाहिँ नि गएर चाहिँ भोलि अब कसो सबैको चित्त बुझाउनुपर्छ। र यस्तो कम्प्लिकेटेड काममा उहाँहरू यति जाँगरले हिँड्नुभयो, उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु।
धेरै खुसीको कुरा
उहाँहरूले यति कम्प्लिकेटेड काम पदको लागि उहाँहरू यति मिहिनेत गरिरहनु भएछ।
हो।
यो नेपालको प्रधानमन्त्री हुनु जतिकै उहाँले मिहिनेत गर्नुभएको छ, उहाँलाई म धेरै धेरै धन्यवाद दिन्छु। उहाँहरूले समाज सेवा गर्नुको लागि यति धेरै लाग्नुहोस्, उहाँलाई मेरो हार्दिक शुभकामना छ। तर म चाहिँ मैले गरेरै आएको छु, मैले साथीभाइलाई भनिसकेको छु, साथीभाइले मेम्बर बनिरहनु भएको छ। उहाँहरूले मलाई उपयुक्त ठान्नुभयो भने म आफू काम गर्न तयार छु, होइन भनेदेखि म अब साथीभाइहरू आउनुपर्छ, यत्रो रहर गरेर आउनुपर्छ, उहाँहरूलाई पनि दिने हो, उहाँहरूले पनि काम, उहाँहरूलाई काम गर्नुहुन्छ, हामी साथ सहयोग गर्छौँ। किनभने हजुर
तपाईँको लामो अनुभव र यहाँसम्म आइपुग्दा र राज्य समन्वय परिषद गठन गरिरहँदा 2 वर्षको कार्यकाल उपाध्यक्षको सफल ठान्नुहुन्छ आफूलाई?
म अहिले पूर्ण रूपमा सफल ठान्दिनँ, किनभने हामीले गर्नुपर्ने काम धेरै गर्न सकेनौँ। हामीले ए राज्य समिति त बनायौँ, अझ उनीहरूलाई बलियो बनाउन सकेका छैनौँ।
मुख्य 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 के के काम गर्नुभयो त्यसो भए एकचोटि सर भनिदिनु छोटोमा।
अब मैले भन्दा पनि हाम्रो कार्य समितिले के छ भन्दाखेरि अब दैनिक कामहरू त सबै सुचारू रूपले चलाउनु भयो, राम्रोसँग गरियो। अर्को कुरा के भयो भन्दाखेरि यो 3वटा राज्यमा चाहिँ राज्य समिति बनायो, इङ्ल्यान्डमा बनाउनु पनि बनाउने क्रममै छौँ। र अरू चाहिँ नि नेपालमा नागरिकताको सवालदेखि लिएर विभिन्न चाहिँ नि कानुनी यो एनआरएन मैत्री बनाउनुपर्छ भनेर हामी धेरै डेलिगेसन गयौँ, नेताहरूसँग पनि गयौँ, कर्मचारीसँग पनि गयौँ, पत्रकारसँग पनि गयौँ, धेरै इन्टरेक्सनहरू गऱ्यौँ। त्यो हाम्रो नेपाल र नेपाली यहाँ बाहिर डायस्पोराका नेपालीहरूको लागि त्यो देशले गर्नुपर्ने कामको लागि हामीले अरू देशभन्दा अगाडि आएर हामी धेरै काम गरेका छौँ। र अर्को कुरा चाहिँ के छ भन्दाखेरि अब यो अस्ति अब त्यहाँनिर बाढी पहिरो भनौँ, के अरे यो आँधी हुरी भनौँ, हरेक कुराहरूमा हामीले सहयोग त गरेकै छौँ। र अब विभिन्न यहाँ अब खेल खेलाडीदेखि लिएर विभिन्न च्यारिटीका कार्यक्रम, नयाँ नयाँ कार्यक्रमहरू हाम्रो चाहिने उपाध्यक्ष के अरे हाम्रो प्रेम मगरज्यूले पनि एकदम ठुलो ठुलो प्रोग्रामहरू गर्नुभयो, जब कि एनआरएनको इतिहासमा यस्तो प्रोग्राम हामी गर्नै सक्दैन थियौँ होला। त्यो एउटा बक्सिङ विथ च्यारिटी नाइट गर्नुभयो, अर्को चाहिने एउटा डिसाबलको नाइट ल्याउनु भयो, ठुल्ठुलो चाहिँ कार्यक्रमहरू उहाँले गर्नुभएको छ। हाम्रो साथीहरूले हाम्रो चाहिने अब के अरे कार्यकालमा कार्य समितिका उपाध्यक्ष लगायत महासचिव लगायत अब सबैले अध्यक्षले त धेरै नै खट्नु भएको नै छ, हामीले गऱ्यौँ।
त्यसो भए तपाईँको कार्यकाल जसरी
तर अहिले सबै फेरिस्त ल्याउन त यहाँ सकिँदैन यो तपाईँको छोटो कार्यक्रममा होइन।
सकिन्न, ठिक छ। आज मात्रै यसको लागि यहाँलाई हामी निमन्त्रणा गरेका हौँ। हामी दर्शकहरूलाई पनि यो अवगत गराउन चाहन्छौँ, एनआरएनए युकेको पछिल्लो समयमा उपाध्यक्षहरू सबैले सुशीला राई, पुनम गुरुङजी, त्यस्तै गरेर ललित न्यौपानेजी र हाम्रो शेर दाजु अनि प्रेम घा मगर सबैले अध्यक्षको लागि घोषणा गरिसकेपछि हामी एक एक गरेर तपाईँहरूको कार्यकाल कस्तो रह्यो र आगामी योजना के छ, यही विषय सन्दर्भ रहनेछ।
सबैले काम गर्नुभएको छ। अर्को
यतिकैमा तपाईँलाई जति पनि यो 2 वर्षको कार्यकाल सफल पुर्याउनलाई जो कार्यसमितिभित्रै हुनुहुन्थ्यो नि, उहाँहरू एउटा एक खालको चाहिँ नि तपाईँको धन्यवादको भागी हुनुहुन्छ कि यसलाई कसरी लिनुहुन्छ?
सबैले सहयोग गर्नुभएको छ, अध्यक्ष लगायत कार्य समितिका पदाधिकारी, महासचिव लगायत सम्पूर्ण साथीहरूले भरमग्दुर सहयोग नगरे भए हामीले यो यहाँ अहिलेसम्म यसरी आइसक्दैन, किनभने हामीसँग साधन र स्रोत कमी थियो, हामीसँग अभावै अभाव थियो। किनभने यो सामाजिक संस्था सबै समय दिएर हिँड्नुपर्ने, पैसा खर्च गरेरै हिँड्नुपर्ने। हामीले त्यो सिङ्गो कार्य समितिलाई म धन्यवाद दिन चाहन्छु। र मैले तपाईँले अहिले कुरा
तपाईँको व्यक्तिगत पकेटबाट कति खर्च भयो यो 2 वर्षको कार्यकालमा?
अब त्यो कुरा हिसाबै नगरौँ अब, किनभने हिसाब गरेर अब यहाँ अब होइन, अब यसो समाजसेवा गर्दाखेरिको भन्दा खुसी अरू कहीँ पनि हुँदैन।
खुसी हुनुहुन्छ आफ्नो पैसा जाँदा पनि यो संस्थालाई दिँदाखेरि?
अरू खुसी भन्दा सबैभन्दा ठुलो खुसी भनेको समाजसेवामा हुन्छ। यो समाजसेवा कार्य छ। र मैले तपाईँलाई भन्न खोजेको चाहिँ के हो भने, मैले अलिकति कुरा दोहोऱ्याएँ, अर्कोतिर लगेँ।
ठिक छ, के छ?
हामी युकेमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि, हामी यत्रो 1-1.5 लाख नेपाली जनसङ्ख्या भएको ठाउँमा जहिले पनि चुनावमा चाहिँ 3-4 हजार मेम्बर बनेर 1000-1200 भोट लिएर अध्यक्ष बनाएर मलाई त्यति गौरव लाग्दैन, मलाई उपाध्यक्ष हुनु पनि त्यति गौरव लाग्दैन। हामीले कमसेकम चाहिँ सर्वाधिक सदस्य रहेको एनसिसी अहिले चाहिँ नि अहिलेसम्म यसपालिको देख्दाखेरि अस्ट्रेलियामा 12-13 हजार हुनुभएछ, अमेरिकामा 9,000 हुनुभयो, युकेमा हामी 15,000 किन नबनाउने? हाम्रो 10,000को टार्गेट हो, तर हामी 15,000 बनाउँ। 15,000 बनाउनु गाह्रो छैन। यहाँ 300जना हामी सङ्घ संस्था छौँ, 300वटा संस्था छ।
50-50 जना मात्रै बनायो भने पनि 1500 हुँदो रहेछ, 15,000 हुँदो रहेछ। 5वटा अध्यक्षको क्यान्डिडेट छौँ अहिले हामी, 3-3 हजारलाई मात्रै हामीले चाहिँ टार्गेट गऱ्यौँ भने हामी 15,000 हुँदो रहेछ।
एनआरएन के हो? एनआरएन बुझेका मान्छेलाई बनाउने कि त्यत्तिकै बाबा आमाहरूलाई पनि बनाएर त्यहाँ उहाँहरूलाई पनि एनआरएनमा ल्याउने?
होइन, यसो हो, त्यही यसो बनाउने भनेर स्वतःस्फूर्त रूपमा आउनु पर्यो।
बनाउने भन्दा घर घरमा गएर 10 पाउन्ड आफै तिर्दिएर बनाउने भन्न खोज्नु भयो कि?
त्यो चाहिँ त्यो गर्नु हुँदैन, त्यो गर्नै हुँदैन। त्यो गर्यो भनेदेखि अहिलेसम्म जस्तो 3,000 4,000 मेम्बर भएर 1,000ले भोट दिन्छ कि त्यो त्यही कारणले धेरै इन्टेलेक्चुअल मान्छेहरू र चाहिँ नि स्वतःस्फूर्त रूपमा आउनुभएको छैन। ए यो त अर्कैले पैसा हालेर मेम्बर बनाएर अनि चुनाव जित्ने, यो त 1.5 लाख नेपाली छन्, 5,000को मेम्बर बनाए 1,000 भोट ल्याए जितिहाल्ने, गोजो खर्च गर्ने, यस्तो कुराले पनि यहाँ इन्टेलेक्चुअल मान्छेहरू एनआरएनलाई अर्कै दृष्टिकोणले हेरेर उहाँहरू आउनुभएको छ। उहाँहरूलाई चाहिँ स्वतःस्फूर्त रूपमा आउने वातावरण बनाउनु पर्यो। उहाँहरू आएर अब यो एनआरएन चाहिँ आफैले चलाउनु पर्यो। यो अरूले चलाउने, अरूलाई पैसा हालिदिएर अर्कोलाई भोट हालेर यो भएन भन्ने हिसाबले चाहिँ उहाँहरूले गरिदिनु भयो भने हामी यो एक त हामी अझै पनि जनस्तरमा पुग्नै सकेका छैनौँ। यो बेलायतको चाहिँ नि सबै क्षेत्रमा हामीले चाहिँ पुग्न सकेको भए अहिले त्यो स्थिति आउँथ्यो होला। अहिले तपाईँको मिडियाबाट र हामीले अब फेसबुकबाट अलिअलि चाहिँ नि गएको मात्रै छ। धेरै मान्छेहरूले सबै काममा हुन्छ, बिजी हुन्छ, फुर्सदै छैन, सुन्ने फुर्सदै छैन। यो एनआरएनले के गर्छ भन्ने थाहै छैन, यो कस्तो संस्था भन्ने पनि थाहै छैन, हामीले पढाउन बुझाउन सकेकै छैन। त्यो सकेको खण्डमा एनआरएन यो सबै संस्थाहरूको पनि संस्था, छाता सङ्गठन, यसले चाहिँ हाम्रो हकहितको कुरा गर्छ। यसले नेपाल सरकारले पनि मान्यता दिएको यो वर्ल्ड वाइज ठुलो संस्था हो भन्ने कुरो उहाँहरूले बुझेर जबसम्म उहाँहरू आउनुहुन्न तबसम्म आमा बुवालाई मात्रै बनाएर अनि हामीले चाहिँ तपाईँहरूको तिनीहरूलाई नै लगेर दोहोऱ्याएर लगेर मलाई भोट हालिदिए भनेर अध्यक्ष भएर उपाध्यक्ष भएर अनि हामीले सबैको प्रतिनिधित्व गर्न सकिन्छ जस्तो मलाई लाग्दैन।
हजुर,
र हामीले चाहिँ के छ भने जबसम्म यहाँ चाहिँ 100 जनाभन्दा बढी पिएचडी गरेका प्रोफेसर डक्टरहरू हुनुहुन्छ, 100 जनाभन्दा बढी के अरे एमबिबिएस डक्टरहरू हुनुहुन्छ, उहाँहरू आउनु पऱ्यो, उहाँहरूले चाहिँ नेतृत्व पनि गर्नु पऱ्यो, उहाँहरूले चाहिँ हामीलाई घचघचाउनु पऱ्यो, यसरी गरेर भन्नु पऱ्यो, सञ्चालन हात समातिदिनु पऱ्यो। त्यो नगरेसम्म अब हामी यही सेरोफेरोमा घुमेर हामीले चाहिँ नि चुनावको बेलामा आयो अनि म उठ्दैछु भोट दिएँ, मलाई म सदस्य बनिदिएँ भन्दै हात थाप्दै हिँडेर भरले हामी यो अरू देशको जस्तो चाहिँ नि अब अस्ट्रेलियामा अहिले 12-13 हजार मेम्बर हुनुभएको छ, अमेरिकामा अस्ति 9,000भन्दा बढी मेम्बर भइवरी उहाँ चुनाव पनि भइसक्यो। त्यसै गरी हामी युकेमा त 15,000 त सजिलै पुऱ्याउन सकिन्छ, किनभने अहिले त मेम्बरसिप पनि 10 पाउन्ड मात्रै छ, धेरै पनि छैन। त्यस कारणले गर्दा यो भयो भने हामीले भोलि योग्य मान्छेहरूलाई, त्यत्रो धेरै मान्छेले छानेको मान्छे त योग्य हुन्छ नि त। यहाँ त अब आफूले नै बनाएको मेम्बरले दिएको भोट दिएर जितेको मान्छे त कस्तो हुन्छ नि, जसले चाहिँ नि सक्यो उसैले जित्यो भने मात्रै भयो नि त।
हजुर, त्यही त,
त्यसले त समाजलाई डराउँछ कि डराउँदैन, त्यसले चाहिँ नि कुनै समूहको प्रतिनिधित्व गर्छ कि वा कसैको प्रतिनिधित्व गर्छ कि जस्तो मात्रै देखिने भयो। त्यसले गर्दा हामीले के भन्न चाहन्छौँ सम्पूर्ण नेपाली बेलायतवासी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, तपाईँहरूले यो एनआरएनको बारेमा अलिकति चासो लिइदिनु पर्यो, अलिकति बुझिदिनु पर्यो, हेरिदिनु पर्यो र मेम्बर बनिदिनु पर्यो र आफू पनि यहाँ आएर चाहिँ कुनै कार्य समितिमा बस्नु पनि आइदिनु पर्यो, अथवा आउने साथीहरूलाई पनि राम्रा राम्रा साथीहरूलाई चुनाव जिताएर यो एनआरएन युकेको एउटा के अरे एउटा राम्रो छवि वर्ल्ड वाइज जाने तरिकाले चाहिँ नि गरिदिनको लागि म अनुरोध गर्छु। किनभने म कार्य समितिको उपाध्यक्ष, अहिले पनि उपाध्यक्ष छु। हाम्रो योजना भनेको हामी अध्यक्ष मात्रै हुने होइन, यो एनआरएन युकेलाई भोलिको चाहिँ नि राम्रो सक्षम व्यक्तिको हातमा एउटा चाहिँ यो सभ्य र भव्य महाधिवेशन गरेर सक्षम व्यक्तिको हातमा हामीले एनआरएन सुम्पिएर उहाँहरूलाई चाहिँ राम्रोसँग काम गर्न हामी घचघचाउने, हामी आए हामी पनि गर्ने, हामीले अरू साथीहरू आउनुहुन्छ उहाँहरूलाई पनि सहयोग गर्ने हिसाबले चाहिँ नि म लगायतको साथीहरू सबै साथीहरू सल्लाह पनि भइरहेको छ। हामी चाहिँ अब कार्य समिति यहाँ भएको हुनाले हामी नै पहिला भोट मागी मागी हिँडेर हामी नै पहिला चाहिँ नि मलाई जिता भनेर भन्नुभन्दा पनि अरू आउने साथीहरूलाई पनि स्वागत गरौँ तर हाम्रो पनि कुरा राखौँ। उहाँहरूले हामीलाई उपयुक्त मान्नुहुन्छ ठिक छ, छैन अरू साथीहरूलाई चान्स दिउँ। हामी त एकपल्ट त यत्रो वर्ष त काम गरिसक्यौँ त, अब अझै पनि फेरि अरू गर्ने ठाउँ त छ नि त, आइसिसीमा जाने ठाउँ छ, माथि जाने ठाउँ छ, यी पनि अर्कोपल्ट आउँछ, दुई दुई वर्षमा चुनाव हुन्छ, फेरि एकपल्ट सकिन्छ अर्कोपल्ट अर्कोले पाइहाल्छ नि चान्स, एकैपल्ट सबै आउनु त होइन।
त्यही त,
त्यस कारणले मेरो चाहिँ रिक्वेस्ट चाहिँ अब अहिले जति अघि मैले भने अहिले साथीहरूले अलिकति हतार गर्नुभएको छ, ठिकै छ, किनभने हतार पनि गर्नुपर्छ, अब किन समय त्यत्तिकै लम्किँदै जान्छ। अनि यो फेरि यसो छ, अहिले नै हामीले उम्मेदवारी घोषणा गरिएन भनेदेखि के हुन्छ भने हाम्रो सदस्यता बन्ने साथीहरू पनि दुविधामा पर्छ।
दुविधामा पर्नु।
अब यो को उठ्छ के उठ्छ के भन्ने हुन्छ।
त्यही कारणले ठ्याक्कै भनिदिनुहोस्, आज ललित कुमार न्यौपाने अब 19-21 को कार्यकालमा अध्यक्ष भएरै छाड्छ,
मैले यो 19-21 को कार्यकालको लागि मैले अध्यक्ष पदको उम्मेदवारी मैले अस्ति नै घोषणा गरिसकेको छु। र कतिपय साथीहरूले यहाँ होइन ललितजीले त पछि गएर त आइसिसीमा जाने अरे, उहाँले छोड्ने अरे भन्ने कुराहरू पनि हल्ला गरिदिएका छन् भन्ने सुने, तर त्यो होइन।
हल्लाको लागि मात्रै गरेको हो भन्ने छ नि।
म चाहिँ के छ भने मैले आइसिसी जानको लागि मैले यहाँ आएको होइन, म अध्यक्षतैको लागि नै आएको। मैले हारे पनि जिते पनि म अन्तिमसम्म लड्छु, अन्तिमसम्म लड्छु। र मैले चाहिँ नि जति शुभचिन्तकहरू, फ्यामिली फ्रेन्डहरू, साथीभाइहरूले जति मलाई चाहिँ नि अब मेरो चाहिँ नि सहयोग गर्नुहुन्छ र मैले चाहिँ नि अहिलेसम्म गरेको काम कुरालाई उहाँहरूले मूल्याङ्कन गरेर
तपाईँ लक्की मान्छे पनि, गत वर्ष पनि तपाईँको चुनावी यत्तिकै सरामा गरमी बढ्दै गर्दै गर्दा तपाईँ फ्याट्ट उपाध्यक्षमा जित्नु भएको थियो नि।
होइन पोहोर पनि चुनाव जितेरै आएको। अब कसरी जित्यो, किन जित्यो भने चुनावी माहौलमा अब भोलि जे पनि हुन्छ। अहिले पनि तपाईँको कतिले म जित्छु भनेर बसिरहनु भएको होला, तर भोलि अर्कोले जितिन सक्छ। किनभने यहाँ त अब चुनावमा के हुन्छ भन्दाखेरि त्यो एउटा हुइम पनि आउँछ।
तपाईँको टिम बनाउन अझै भ्याउनु भएको छैन सायद, तपाईँ नेपाल हुनुहुन्थ्यो अनि भर्खर मात्रै लन्डन आउनु भएको छ, अब गृह कार्य गर्दै पनि हुनुहुन्छ होला।
र मैले यसो छ टिम, म चाहिँ यहाँ के साथीहरूले अहिले चाहिँ हाम्रो यो एनआरएनको विधान तपाईँको चाहिँ नि आइसिसीले अहिले एउटा चाहिँ नि महाधिवेशन चाहिँ नि एउटा ऊ पनि बनाएको छ, के अरे यो ऊ पनि बनाएको छ अब त्यो आचार संहिता।
टिममा यसो भनिदिनुहोस् न, महासचिव तपाईँको को हुनुहुन्छ?
र अब अर्को कुरा चाहिँ के छ भने यी सबै कुरालाई विचार गरेर यहाँ चाहिँ नि हामीले काम गर्नुपर्ने हुन्छ। यहाँ टिम बनाएर, प्यानल बनाएर, जातिगत ऊ कुरा नारा लाएर अनेक गरेर चुनावमा जानु राम्रो हुँदैन। हामी भनेको समग्र युकेलाई प्रतिनिधित्व गर्ने गरी जाने हो।
तर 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 काम गर्ने टिम त चाहियो नि, काम बिना त तपाईँ एक्लै त गर्न सक्नुहुन्न नि त।
यहाँ कसैलाई चाहिँ नि हजुर
एनआरएनए हाँक्न एक्लै सक्ने त कुरै भएन।
तपाईँलाई अहिले म यहाँ जति पनि साथीहरूले उम्मेदवारी
तपाईँलाई बलियो महासचिव चाहियो, उपाध्यक्षहरू पनि चाहियो, कार्य समिति कोषाध्यक्षले तपाईँको बजेटको लागि पनि एउटा कन्ट्रोल गर्ने मान्छे चाहियो। सबै गर्दाखेरि त एउटा टिम त दरिलो चाहिन्छ नि। त्यो एक खालको आँकडा त्यस्तो सोच्नु भएको छैन।
सही सही कुरा उठाउनु भयो, एउटा कार्य समितिमा बलियो टिम चाहिँ चाहिन्छ। तर तपाईँको अहिले जति पनि साथीहरू अध्यक्षकै क्यान्डिडेट भन्नुहोस्, अरू साथीहरू धेरै जसले जसले उम्मेदवारी दिँदै हुनुहुन्छ उहाँहरू सक्षमै व्यक्ति आउँदै हुनुहुन्छ। हामीलाई जो आए पनि ठिक छ, किनभने अब के छ भन्दाखेरि यहाँ छानेर ल्याउने होइन, जनताले छान्ने हो नि त, हामीले छान्ने होइन। यहाँ त के भयो भने अध्यक्षले छानेर ल्याउने परिवेश यो चाहिँ राम्रो होइन। यो मान्छे मलाई ठिक, यो ठिक भन्ने होइन, जनताले जसलाई छानेर पर्छ त्यो चाहिँ ठिक हो। जनताले भोलिको दिन जसले जिते
यस्तो छ है। अब जनताहरू त अब छान्न भन्दा पनि जो चुनावमा उठ्छ होइन, उठेर उसले जति चाहिँ आफूले दिन सक्छ होइन। म यो अब नेपालमा केही उदाहरण लिने भने धेरै दिन्छु भनेर आउने चलन छ नि, चक्रपथै बनाइदिन्छु, यहाँ मोटर बाटो नै दिन्छु, सबै दिन्छु भनेर गर्छु भनेर आउने त सबै हुन्छ। तर कार्यकाल सकिने बेलामा फेरि भोट माग्न जाँदै गर्दा अहिले तपाईँलाई पोहोर दिएका भोटरले अहिले तपाईँलाई नमस्कार गर्छन् कि thank you भन्छन् कि अथवा तपाईँ छोडिदिनुहोस् भन्छन्, त्यो त तपाईँले बुझिसक्नु भएको छ नि।
त्यो सही कुरा उठाउनु भयो। मेन कुरो के छ भने हामीले कार्य समिति चलाउँदाखेरि जोसुकै आए पनि त्यसलाई मिलाएर लान सक्ने चाहिँ नि एउटा चाहिँ नि सक्षम नेतृत्व भनेको त्यही हो। नत्र भनेदेखि चाहिँ म आफूले भनेको मान्छे आए सक्छ होइन।
अहिलेको कार्य समिति राम्रो थियो, तपाईँलाई सहयोग र साथ मिल्यो।
अहिले हाम्रो योग कुमार फगामी अध्यक्षको नेतृत्वमा भएको यो जुन छ हाम्रो अहिले कार्य समिति, यो अब राम्रोसँग गयो। उहाँले किनभने उहाँ पनि अनुभवी मान्छे, महासचिव हुँदै हुँदै आउनुभयो, उहाँले उपाध्यक्ष हुँदै आउनुभयो, धेरै बुझिसक्नु भएको थियो। अब हामी पनि बुझेर आएका छौँ यहाँ कसरी गर्नुपर्छ, कसलाई कसरी काम लाउनुपर्छ भन्ने कुरा थाहा छ, तर आइसकेपछि लाउने हो। तर अब अहिले तपाईँले भन्नु टिमको कुरा चाहिँ मैले चाहिँ अब यो प्यानल बनाएर टिम बनाएर हिँड्ने पक्षमा चाहिँ म छैन।
किन तपाईँसँग बहुमत छैन कि क्या?
साथीभाइ आयो होइन, यो बहुमत भन्ने कुरो त पछि चुनावले देखाउने कुरा हो। यहाँ त के छ भने तपाईँको हाम्रो त यहाँ
एक्लै सिङ्गल मै मात्रै उठेको छु भनेर तपाईँलाई महासचिव को त फणिन्द्र भट्टराई कि आरके त्रिपाठी? तपाईँको अब अहिले मैदानमा उहाँहरू आइसक्नु भएको छ।
होइन, अहिले मलाई अब फणिन्द्रजी पनि मेरा लागि ठिक हुनुहुन्छ, उहाँ राम्रो मान्छे हुनुहुन्छ, काम गर्न सक्ने, अरू कोही आए पनि ठिक छ, तर त्यो त जनताले चुन्छन् पनि।
इभन आरके त्रिपाठी सरले तपाईँको कार्यकालमा काम गर्नुभयो अथवा अन्य कोही?
र अर्को कुरा मैले त जोसँग पनि मैले उहाँसँग कोअर्डिनेसन गरेर काम गर्न सक्छु, किनभने मैले जो आए पनि यहाँ त कोही कोही अब साथीहरू यो भए चाहिँ गर्ने नभए चाहिँ नगर्ने भन्ने हुँदैन। किनभने यो कार्य समिति भनेको एउटा अध्यक्षले मात्रै चलाउने होइन, त्यहाँ एउटा सिङ्गो टिम हुन्छ, त्यो टिमलाई नेतृत्व गर्ने चाहिँ अध्यक्षले नै हो। तर अब के छ भने मेन चाहिँ त्यो के अरे गार्जेन चाहिँ ठिक भएन भने, फेरि त्यो तल चाहिँ लथालिङ्ग पनि हुनसक्छ।
त्यो टिमले चाहिँ भोलि चाहिँ एउटा टिम एकातिर अर्को टिम अर्कोतिर भइदियो भने काम गर्न गाह्रो चाहिँ हुन्छ।
अल्टरसट फार्नब्रो अब भनौँ न एक ठाउँबाटै धेरै वर्षसम्म चलिरहेको एनआरएन तपाईँहरूको 17-19ले विभिन्न राज्य परिषद गठन गर्न तपाईँलाई नै संयोजक तोकेर विभिन्न ठाउँमा पुग्नुभयो होइन। यसको चाहिँ मेन चाहिँ श्रेय जसरी यो कन्सेप्ट ल्याइयो नि तपाईँहरूको कार्यकालमा, योभन्दा पहिला यो सोचिएको पनि थिएन। जसरी वेल्समा बस्ने हाम्रो पोखरेलजी हुनुहुन्छ, त्यस्तै स्कटल्यान्डमा बस्ने कार्कीजी हुनुहुन्छ, त्यस्तै अब लीला न्युरेजी हुनुहुन्छ होइन आयरल्यान्डमा, यस्ता यस्ता ठाउँमा तपाईँहरू पुग्नु, यो चाहिँ वास्तवमा यो कसरी त्यस्तो कन्सेप्ट आयो र अबको चाहिँ उहाँहरूप्रति होइन एनआरएन ठाउँ ठाउँमा पुग्नको लागि तपाईँहरूको त बृहत चाहिँ काम गर्नुभएको भनेर देखिन्छ। तर एउटा मैले भन्दै गर्दा एनआरएनको जुन चाहिँ हाउस बनाउने एउटा सपनाहरू थियो तपाईँहरूको पहिलाको कार्य समितिले दिएको, त्यो चाहिँ टच पनि गर्नु भएन।
सही कुरा गर्नुभयो। मैले यो अघि फेरि अघि कुरा आइसक्यो, फेरि दोहोरियो। यो चाहिँ राज्य समन्वय विभागको कुराहरू मैले अगुवाई मात्रै गरेको हो। यसमा चाहिँ नि हाम्रो विधानमै व्यवस्था थियो, त्यो विधानलाई मैले हुबहु कार्यान्वयन गर्नु त पहिला पनि विधानमा थियो, त्यो कार्यान्वयन गर्न सकेका थिएनन् र अहिले चाहिँ मैले हुबहु कार्यान्वयन गर्ने सिलसिलामा गरेको हो। र त्यसमा चाहिँ नि मेरो मेहनत पसिना पनि धेरै बगेको छ, तर कार्य समितिको साथीभाइले पनि धेरै हेल्प गर्नुभएको छ। र अब त्यसमा चाहिँ नि अब त्यो एउटै कुरालाई हामी धेरै उ नगरौँ। त्यो क्षेत्रका दाजुभाइ दिदीबहिनीहरूले अब त्यहाँ एनआरएनको अहिले बलियो झन्डा फहराइएको छ, त्यो कहिले पनि कसैले हल्लाउन सक्दैन। पहिला पहिला हल्लाइन्थ्यो, अब हल्लाउन सक्दैन, त्यो झन्डा दह्रो बनेर गाडिएका छौँ। अरू कुरा इङ्ल्यान्डमा पनि गाड्नु परेको छ। इङ्ल्यान्डमा पनि अहिले जति यत्रो धेरै आकाङ्क्षाहरू आएको सिलसिलामा इङ्ल्यान्डको अध्यक्ष पनि चाहिएको छ, इङ्ल्यान्डमा पनि कार्य समिति बनाउनु परेको छ। अब एकैचोटि चुनाव गरायो भने हामीलाई कुनै गाह्रो पनि हुँदैन। चारवटै राज्य प्लस चाहिँ राज्य यो राष्ट्रिय समन्वय परिषद एकैचोटि गठन गर्दाखेरि समस्या पनि छैन, दुईवटा मतपत्र हुन्छ, कुनै समस्या पनि छैन। र यसपालि अब यो तरिकाले हामीले यो गऱ्यौँ भनेदेखि यसपालिको महाधिवेशन भव्य सभ्य चारैवटा राज्यमा यो विधानअनुसार काम गरियो भने अर्को साल यो एनआरएन युकेमा तपाईँ हेर्नुहोला यो सङ्गठन गाउँ गाउँ पुगिसकेको हुन्छ। अहिले चाहिँ हामी सकिएन इङ्ल्यान्डमा पुग्न, अलिअलि ठाउँ पुग्यो, लिभरपुल पुग्यो, केन्ट पुग्यो, दुई चार ठाउँ पुग्यो।
त्यो त अब आउने कार्य समितिले कस्तो चाहिन्छ अब त्यहाँ पुग्न फुर्सद हुन्छ अथवा त्योलाई निरन्तरता दिन्छ अथवा दिन्न, तपाईँले कसरी ग्यारेन्टी गर्न सक्नुहुन्छ?
चारवटा राज्य समन्वय परिषद हामीले यसपालि गठन गरिसकेपछि त्यो राज्य समितिले काम गर्ने हो नि त। चारवटा राज्य समन्वय परिषद
तिनीहरूको पनि त कार्यकाल यही 17-19 नै हो नि,
उनीहरूले 2 वर्षको कार्यकालमा इङ्ल्यान्ड राज्यले आफ्नो क्षेत्रभरि काम गर्छ, स्कटल्यान्ड राज्यले आफ्नो क्षेत्रभरि काम गर्छ, वेल्सले आफ्नो क्षेत्रभरि काम गर्छ। त्यो गर्दा गर्दै केन्द्रले पनि साथ सहयोग दिएपछि त काम त हुन्छ।
कार्यकाल त सँगै सिद्धिने होइन र उहाँहरूको पनि।
सँगै सिद्धिने, 2 वर्ष सँगै सिद्धिने।
अब त्यो भएपछि त उहाँहरू पनि अब फेरि अब नयाँ नेतृत्व आउँछ
2 वर्षमा अब धेरै आकाश जमिनको काम त गर्न सकिँदैन, तर पनि धेरै काम गर्न सकिँदो रहेछ। यसपालि तपाईँको हाम्रो अध्यक्षज्यूको रिपोर्ट राम्रोसँग हेर्नुभयो भने उहाँले 365 दुना कति दिन्छ, त्यसमा कति काम गर्नुभयो भने छर्लङ्गै निक्लिन्छ। त्यति धेरै ठाउँमा पुगियो होला, त्यति काम गरियो होला। तर अब के छ भन्दाखेरि यो समाजसेवाको काम हो, यो हामीसँग साधन र स्रोत कम छ, गोजीको खर्च गरेर आफ्नो समय दिएर हिँड्दा हिँड्दै पनि यति गरियो भनेदेखि अब यो त अहिलेको केन्द्रीय समितिले मात्रै हो, अब इङ्ल्यान्डको राज्य समितिले पनि त्यति नै गरेको भएदेखि त्यसले पनि त कतिवटा ठाउँ त पुगिसक्थ्यो, कति काम गरिसक्थ्यो। हामी त त्यसलाई साथ सहयोग दिने मात्रै हो नि त। त्यो मिडल्यान्डमा उहिले नै गठन भइसक्थ्यो उतातिर।
होइन। एनआरएनको नेता भएर नमस्ते खाइराख्नु भयो होला नि त।
होइन, एनआरएनको नेता त अब नमस्ते त अब खाइरहेका छन् नि साथीहरूले, हामी पनि खाइरहेका छौँ होइन। तर अब त्यो यही नमस्ते खानलाई मात्रै त गइएको त होइन। आफ्नो कार्यकालमा एउटा केही ठोस काम गरेर एनआरएन युकेलाई एउटा केही एउटा आफ्नो योगदान गरौँ, भोलिको दिनमा आफू छोडेर हिँडे पनि ए फल्नाको कार्यकालमा चाहिँ यस्तो गरियो है भन्ने खालको पनि केही छोडौँ भन्ने हिसाब पनि हो। र अर्को कुरा चाहिँ के छ भने अब यो एनआरएन युकेको मात्रै कुरा नगरौँ, होल वर्ल्डकै कुरा गर्दा हामीले जति गर्नुपर्ने हो त्यति गर्न सकेका छैनौँ। चाहे नेपालमा चाहिने राजनीति के अरे यो लबिङ गर्ने कुरामा होस्, चाहे लगानी लाने कुरामा होस्, चाहे धेरै कुराहरूमा हामीले चाहिँ अझै पनि गर्न बाँकी धेरै छ।
हजुर, अब मैले तपाईँको केही प्रश्न लिन्छु है त।
हजुर,
केही साथीहरूले चाहिँ तपाईँलाई सोधिदिनुहोस् न भन्नुभएको छ होइन। सीता भण्डारीजी पनि हेर्नुहुन्छ, सुरज मास्केजीले हेर्दै हुनुहुन्छ, शिव खरेलजीले हेर्नुहुन्छ, शान्ति राणाजीले हेर्दै हुनुहुन्छ, गोपाल अधिकारी सरले पनि हेर्दै हुनुहुन्छ, सरलाई पनि धन्यवाद भन्छु। Narayan Dhungana sir London Nepal news हेरिराख्नु भएको छ। त्यस्तै विक्रम सरले हेर्दै हुनुहुन्छ, मनबहादुर सर, मोहन घिमिरे सरले पनि हेर्दै हुनुहुन्छ, त्यस्तै युवराज भण्डारी सरले हेर्दै हुनुहुन्छ, युवराज गुरुङ एनपिसिसी युकेको अध्यक्षजीले पनि हेरिराख्नु भएको छ। त्यस्तै धन खरेलजी लेख्नुहुन्छ, इङ्ल्यान्डको राज्य समन्वय समिति किन गठन हुन सकेन, एकचोटि सोध्न मिल्छ भनेर सोध्नु भएको छ। ऐ नै तपाईँले अलिकति उत्तर त दिनुभएको छ। धेरै धेरै साथीहरूका छन्। डेभिड गुरुङ सरले चाहिँ नि you are the businessman, do you have a time for the community work भन्नुभएको छ। तपाईँ व्यापारी हो र तपाईँसँग कतिको समय छ भनेर डेभिड गुरुङ सरको यो प्रश्न छ, उहाँले हेरि पनि राख्नु भएको छ। यही प्रश्नबाट हामी अगाडि बढ्छौँ। ललित दाई, इङ्ल्यान्ड राज्य कहिले चाहिँ बन्छ भनिदिनुहोस् न भन्नुभएको छ। अब तपाईँको महासचिव को हुनुहुन्छ, आरके त्रिपाठी हो भनेर सोध्नुहुन्छ एकजना साथीले। यी सबैको उत्तर दिनुहोला।
धन्यवाद प्रश्नकर्ता साथीहरू। मेन कुरो अब हाम्रो डेभिड दाईलाई धन्यवाद, तपाईँले मलाई बिजनेसम्यान, अहिले हामीलाई आरोप पनि लागिरहेछ एनआरएन चाहिँ बिजनेसम्यानहरूले चलायो भनेर। तर अब के छ भन्दाखेरि यो सोसल वर्क गर्नलाई अब समय निकाल्नुपर्छ, सबैले समय निकाल्छ, कोही जागिरीले पनि निकाल्नु भएको छ, बिजनेसम्यानले पनि निकाल्नु भएको छ, सबैले निकाल्ने हो। यसमा चाहिँ सोसल वर्कमा फुल टाइम कसैले पनि गर्दैन। फुल टाइम गर्ने मान्छे भनेको चाहिँ अब त्यसले चाहिँ सबै आफ्नो चाहिँ कमाइ सकेर उसले चाहिँ फ्री भएर बसेको हुनु पर्यो, होइन भने उनीहरूले चाहिँ के छ भन्दाखेरि
होइन, फ्री भएकैलाई दिउँ न त, तपाईँहरू बिजी हुनुहुन्छ भन्न खोजे हो कि डेभिडजीले?
त्यो पनि हुनसक्छ, त्यो पनि सक्षम नेतृत्व आयो भने दिन तयार छौँ त हामी भनिरहेको छौँ, हामीले समात्ने कुरै हुँदैन होइन। यसमा चाहिँ नि जसले समय दिन सक्छ, जसले सक्षम नेतृत्व दिन सक्छ उसलाई दिने नै हो। र अर्को कुरा
तपाईँहरू जस्तै दौड्नु पर्यो भन्नुभएको, दौड्नु भएन।
अनि तर जे गरे पनि समय चाहिँ दिनु पर्यो, काम चाहिँ मेन काम चाहिँ गर्नु पर्यो। जसले जे बिजनेस गरे पनि, जागिरी खाए पनि समाजको यो संस्थाको कामलाई चाहिँ रोकिनु भएन, त्यो काम चाहिँ सुचारू रूपले चल्नु पर्यो।
तपाईँ 19-21 को अध्यक्ष हुनुभयो भने पहिला चाहिँ के गर्नुहुन्छ? बेलायतवासी नेपाली दाजुभाइ दिदीबहिनीले तपाईँलाई दिएको मतले उहाँहरूले सन्तोष लिने के चिज चाहिँ गर्नुहुन्छ त्यस्तो चमत्कार?
अब त्यस्तो चमत्कारिक काम गर्ने त म सर्वप्रथम तपाईँले के भन्नु छ भन्नुभयो नि, म पहिला उहाँलाई धन्यवाद दिन्छु। उहाँहरूलाई म के धन्यवाद दिन्छु भने तपाईँहरूले मलाई यति दिन काम गरेको मूल्याङ्कन गर्नुभयो भने उहाँहरूलाई धन्यवाद दिने हो। अर्को म उहाँहरूलाई के भन्छु भन्दाखेरि मैले अहिले हाम्रो मुसर दाईको पालामा नेपाल हाउस बनाउनु भनेर हामीले चाहिँ धेरै कसरत गरेर हामीले नै पैसा उठाएर अलिअलि पैसा त्यहाँ जम्मा गरेको छ। त्यो बेला यो कार्यकालमा हामीले खासै काम गर्न सकिएन। त्यो प्लस गरेर हामीले एउटा नेपाल हाउस र एउटा एनआरएनको थाई अफिस बनाउने नै हो। त्यति चाहिँ एउटा गरेरै ठुलो सकिएन भने पनि सानो भए पनि एउटा गर्नुपर्छ भन्ने एउटा हाम्रो मैले एउटा योजना ल्याउँछु। त्यसमा सबै साथीहरूको सहयोग पुर्याएर लिने नै हो। र अर्को कुरा चाहिँ यो एनआरएन युकेलाई घर घरमा गाउँ गाउँमा तपाईँको चाहिँ नि चारैवटा राज्यको क्षेत्र क्षेत्रमा गाउँमा पुर्याएर व्यापक रूपले चाहिँ नि यसलाई चाहिँ प्रचार प्रसार गरेर अर्को पल्टको चुनावमा चाहिँ दसौँ हजार, 15,000, 20,000 मेम्बर बनाउने तरिकाले हामी चाहिँ एनआरएन भनेको यस्तो छ भनेको अहिले कतिलाई थाहै छैन, गाउँ गाउँ पुगेकै छैन, कति यहाँ हरेक ठाउँमा गयो, यहाँ त 100 घर हुन्छ, यहाँ 50 घर छन् भन्छ, तर त्यहाँ एनआरएन थाहै छैन। त्यो ठाउँमा पुग्ने हो हामी। त्यो एउटा चाहिँ नि पुर्याउने नै हो, इङ्ल्यान्ड राज्य पनि बनाउने नै हो, चार राज्य बनाएर गाउँ गाउँ जाने नै हो। त्यसपछि हामी एनआरएन बलियो हुन्छौँ, सब चार राज्य पनि बलियो हुन्छ। अमेरिकामा त्यत्रो राज्य छ, उता के अरे अस्ट्रेलियामा त्यत्रो राज्य सबै चलिरहेछ भने यहाँ चल्दैन भन्ने छैन, यहाँ पनि चल्छ, चारौँ राज्य पनि चल्छ, क्षेत्र पनि चल्छ, त्यो बनाउनु पर्छ। अनि त्यसले धेरैले पनि काम पनि पाउनुहुन्छ।
त्यसो भए अब डेभिड गुरुङजीले सोधेको प्रश्न, तपाईँ दौडिराख्नुहुन्छ भनेपछि समय दिन सक्छु म, अबको 19-21 को लागि रेडी छु भन्न खोज्नु भएको हो कि उहाँको प्रश्न?
हो, उहाँलाई म चाहिँ के छ भने अब अहिले म उमेरले अब लगभग 55 पुगिसकेँ, अब म फुल टाइम जागिर खाँदिनँ।
अझै पनि मैले त्यही दोहोऱ्याएँ।
अब मैले अब आफूले काम गरेको व्यवसाय बिजनेसहरूबाट चाहिँ नि अलिअलि मैले काम गर्ने हो, मैले अरू खासै गर्नेवाला होइन। मैले अब म चाहिँ एडभाइजरी मात्रै काम गर्ने हो, म चाहिँ डे टु डे काम गर्दिनँ, त्यसले गर्दा म यो समय दिन सक्छु। म चाहिँ एडभाइजरी काम गरेर मैले फोनबाट पनि यसो गरेर भन्न सक्ने भएको हुनाले म चाहिँ डे टु डे काम गर्दिनँ, म काम गर्न सक्छु, के अरे समाजको लागि काम गर्न सक्छु र अहिलेसम्म गरिरहेको पनि छु। र अर्को कुरा के छ भन्दाखेरि अघि साथीहरूले के भन्नुभएको थियो भने महासचिवको कुरा गर्नुभयो होइन। मलाई महासचिव अहिलेसम्म घोषणा गर्नुभएको हाम्रो फणिन्द्रजी, अरू को साथी फणिन्द्रजी पनि मलाई बेस्टै हुनुहुन्छ। मलाई जो के अरे महासचिव हुन्छु भनेर आउने मान्छे त्यो क्यापेबल नभए त्यसै आउँदै आउँदैन, उसले गर्छु भनेर केही लिएर आएको हुन्छ। अलिकति त उहाँले अब फणिन्द्रजी र म हामी सँगै प्रवेश गरेको यो एनआरएन युकेमा, उहाँ र म सधैँ एउटै कार्यकालमा सदस्यबाट पनि आएँ, उहाँ पछि सचिव हुनुभयो, म सहकोषाध्यक्ष भएँ। बिचमा उहाँ एकपल्ट एक कार्यकालमा छुट्नुभयो, तर म कन्टिन्यू छु, उहाँ पनि हुनुहुन्छ। अरू साथीहरू को को आउनुहुन्छ अब त्यसमा चाहिँ नि मैले नै यो भन्दा पनि त्यतिखेर जो इलेक्टेड भएर आउनुहुन्छ त्यसमध्येमा उहाँहरूले म उहाँहरूसँग जोसँग पनि काम गरेर बस्न तयार छु। र अघि अर्को कुरा के सोध्नुभएको थियो भन्दाखेरि
आरके त्रिपाठीजीको पनि यहाँ नाम सोध्नु भएको थियो।
अनि आरके त्रिपाठी त दुईपल्ट महासचिव भइसक्नुभयो। उहाँले त अब उहाँ त महासचिवको अब के अरे फेरि फेरि पनि महासचिव हुँदा चाहिँ उहाँलाई फेरि यो किन यो के अरे ऊ ह्याट्रिक गर्यो भन्लान् मान्छेले, तर उहाँ त सक्षम महासचिव हो नि त, उहाँले त धेरै काम गर्नुभएको छ। र उहाँ नै आए पनि मलाई कुनै आपत्ति हुँदैन, किनभने हामी त के छ भने अब काम गरिरहेको मान्छेलाई त धेरै सिकाउनै पर्दैन नि, नगरेको मान्छेलाई त यसो गर उसो गर भनेर धेरै सिकाउनु पर्छ। र अरू जो आए पनि यसमा समस्या छैन। र अर्को कुरा के छ भन्दाखेरि हामी सङ्कीर्ण भएर यो पदमा जाँदाखेरि त के के नै हुन्छ अब भन्नु जरुरी पनि छैन। अब यो समाजसेवाको काम हो, एउटा होल नेपाली अर्गनाइजेसनलाई एउटा कोअर्डिनेसन गरेर लान सक्ने एउटा क्यापेबल मान्छे चाहिने भएको हुनाले यसमा जो आए पनि हाम्रो इङ्ल्यान्ड यो युकेको शिर नझुक्ने गरी एउटा राम्रोसँग काम गर्ने गरी मान्छे जो आए पनि हामीले उहाँलाई स्वागत छ। तर के छ भने भोलि बिचैमा कुनै पनि त्यस्तो खालको तल बितल नपरोस्। अब एनआरएन युकेलाई हाँक्ने मान्छे चाहिँ अर्काले यसो गर उसो गर भन्ने खालको मान्छे नहोस्, उसले आफू डिसिजन गर्न सकोस्, एउटा चाहिँ नि ठोस मान्छे आओस् भन्ने नै हो। हामी त किनभने हामी यत्रो हामी यो एनआरएनको सिपाही हौँ, हामी त पहिले दसौँ एक दशक बिताइसकेका छौँ। यो एनआरएन तलमाथि भयो भने त हाम्रो पनि हामीलाई हामीमाथि पनि प्रश्न चिन्ह लाग्छ, तिमीहरूले के सिकायौ त, तिमीहरूले आफ्नो कम्युनिटीमा के चाहिँ नेतृत्व विकास गर्यौ त, तिमीहरूले चाहिँ नि यस्ता यस्ता मान्छे ल्याएर चाहिँ कार्य समितिमा राख्यौ, यस्तो खराब काम भयो भन्यो भने त हाम्रो पनि नाक जान्छ।
राज्यमै पुग्न नसक्ने मान्छे नहुने भन्न खोज्नु भएको त्यसो भए दौडिनुपर्छ।
होइन, दौडिनु पनि पर्यो।
हजुर,
अब दौडिनु भनेर एक्लै कुदिरहनु पनि पर्ने होइन।
पर्ने
एउटा सक्षम नेतृत्वले के गर्छ भने यहाँ कुर्सीमा बसी बसी पनि सबैलाई काम लगाएर पनि उसले चाहिँ चलाउन सक्छ।
हो।
किनभने यत्र उपाध्यक्ष छन्, यत्र महासचिव सचिव सबै भएको ठाउँमा अब यो कामको जिम्मेवारी बाँडफाँड गरिदिएर उहाँहरूलाई काम लगाएर सुचारू रूपले चलाए त भयो त। एउटा मिसन भिजन यो गर्ने यो गर्ने भनेर एउटा राम्रो चाहिँ कार्ययोजना ल्याएपछि त्यो कार्ययोजनालाई पुरा गर्न सबैलाई कम्मर कसेर लगाएपछि एउटाले उता जान्छ, सधैँभरि त्यो पार्टी सधैँभरि चाहिँ उद्घाटन गर्नलाई चाहिँ अध्यक्ष नै जानु पर्दैन, उपाध्यक्ष जान्छन्। अब इङ्ल्यान्डको उप अध्यक्ष जान्छन्, उता स्कटल्यान्डको अध्यक्ष जान्छन्, उता नर्दर्न आयरल्यान्डको अध्यक्ष जान्छन्। सबैले काम गरेपछि त काम चलिगयो नि। यहाँ त के छ भने सबै ठाउँ पुग्नै पर्दै पर्दैन नि। त्यो त खालि एउटा ऊ मात्रै बनाउनु, प्लेटफर्ममा सिस्टम मात्रै बनाउनुपर्छ क्या। सिस्टम बनाएपछि कसले के गरिरहेछ अध्यक्षले हेर्ने, मोनिटर गर्ने हो, कहाँ के गरिरहेछ के भइरहेछ, ए फलाना ठाउँ काम भएन भनेपछि त्यहाँ अर्को मान्छे खटाउनु पर्यो, नत्र आफै पुग्नु पर्यो। त्यो त सिस्टम बनाउनु पर्छ हामीले।
ललित न्यौपानेजी हुनुहुन्छ एनआरएनए युकेका उपाध्यक्ष, राज्य परिषदका समन्वय परिषदका कोअर्डिनेटर हुनुहुन्छ, संयोजक हुनुहुन्छ। उहाँसँगको छोटो कुराकानी आज हामी लन्डन नेपाल न्युजमा छौँ। हामी लगभग कार्यक्रमको अन्त्य अन्त्यतर्फ आइसकेका छौँ। लन्डन नेपाल न्युजमा तपाईँ हुनुहुन्छ। यदि ललितजीलाई आगामी 17-19 को कार्यकाल कस्तो रह्यो, योभन्दा पहिलाको कार्यकाल कस्तो रह्यो र अब 19-21 को लागि उहाँको तयारी कस्तो छ, यही विशेष प्रसङ्ग थियो। तपाईँ पनि आफ्ना केही विचार छन् अथवा प्रश्न छन् भने ललित न्यौपानेजीसँग राख्न सक्नुहुन्छ। विगतमा तपाईँलाई आफ्ना एजेन्डाहरू लिएर आउने समय त अझ बाँकी नै छ होला, तपाईँका एजेन्डा आउँछन्, पत्रकार सम्मेलन मार्फत सुनिन्छ होला, तर प्रतीक्षामा रहौँ।
सबै बाँकी छ।
अन्त्यमा हामी कार्यक्रमको लगभग लगभग बिचबिचमा आइपुगेका छौँ। ललितजीले भन्नै पर्ने, दर्शक बेलायतवासी नेपाली दाजुभाइ दिदीबहिनीहरूले अझै पनि बुझ्न पर्ने, तपाईँ विभिन्न ठाउँमा अनुभव लिँदै यो एनआरएनको यहाँसम्म आइपुग्दै गर्दाका अनुभवहरू साट्न र दर्शक श्रोताहरूसँग आफ्नो विचार राखिदिनको लागि अन्त्य अन्त्यतिर छौँ हामी, के भन्नुहुन्छ?
सम्पूर्ण बेलायतवासी दाजुभाइ दिदीबहिनीहरूलाई मेरो सादर अनुरोध के छ भने हामीले यो गरेन त्यो गरेन यसो भएन उसो भएन भनेर हामीले गुनासा आलोचना गरिरहनुभन्दा हामी आफू त्यो भित्र छिरेर मेम्बर बनेर त्यहाँभित्रका गतिविधिहरूसँग नजिक रहेर कसले के गरेको छ गरेको छैन भन्ने कुराहरू बुझिदिन हुन पनि म सादर अनुरोध गर्दछु। अर्को कुरा चाहिँ यो पहिला पहिलादेखि यो बिग्रेको चलन, यो के अरे 10 पाउन्डको सदस्यता पनि अर्काले भरेर लगिदिनु पर्ने, अनि त्यो भोट हाल्न पनि जाने नजाने कुरै टुङ्गै कसैले अर्कैले हालिदिने, यस्तो खालको परिपाटी, यस्तो परिपाटीहरूलाई यहाँहरूले अन्त्य गरिदिनु हुन म सादर अनुरोध गर्छु।
डोराएर लानुपर्ने, लौरो टेकेर जानु नहुने हो।
किनभने तपाईँहरू बेलायतमा बस्नुभएको छ, हामी बसेका छौँ, हामीले त्यस 10-20 पाउन्डको लागि हामी त्यो तिर्न नसक्ने मान्छे पनि होइनौँ। र अर्को कुरा चाहिँ हामीले आफ्नो कागजपत्र अरूहरूलाई दिने पनि होइन, हामीले आफै अनलाइनबाट सदस्यता बनेर हामीले योग्य उम्मेदवारहरूलाई छानेर र आफू पनि कन्ट्रिब्युट गर्न सकिन्छ, जान सकिन्छ भने आएर तपाईँहरूले यो एनआरएनमा सक्रिय योगदान गर्नुहुनेछ भन्ने म सादर अनुरोध गर्दछु।
तपाईँले भन्न खोजेको डोर्याएर लौरो टेकेर मतपत्र समातिदिएर गएर त्यहाँ भोट हाल्न पाइँदैन भन्न खोज्नु भएको?
होइन, त्यो पनि पाउनुहुन्छ, त्यो दोहोऱ्याएर जाने पनि पाउनुहुन्छ, तर कसैले चाहिँ नि म उठेछु मेरो लागि बनिदिए भनेर बन्ने होइन, आफूले स्वतःस्फूर्त रूपमा चाहिँ नि
ए त्यो सदस्य बन्दा पनि त सदस्यलाई थाहा हुनु पर्यो नि एनआरएनए के हो भन्ने, होइन?
त्यो थाहा हुनुपर्छ,
त्यो थाहा तपाईँहरूले सदस्य चाहिँ छान्नुहुन्छ कसरी?
त्यो थाहा पाएर मात्रै बनिदिनु होला।
तपाईँ एउटा राज्य समन्वय परिषदको व्यक्ति भएको कारणले सदस्यको शैक्षिक स्तर अथवा सदस्य हुन पाउने केही क्राइटेरिया बनाउनुहुन्छ यसपालि कि त्यत्तिकै चाहिँ
होइन, हामीले बनाइसकेका छौँ। हामीले सबै सोसल मिडियाहरूदेखि लिएर पत्र पत्रिकामा हामीले हाम्रो अध्यक्षज्यूले सूचना जारी गरिसक्नु भएको छ। तपाईँहरूले चाहिँ नि त्यहाँ अब आफ्नो आइडी, आफ्नो चाहिँ नि एड्रेस प्रुफ सबै राखेर 10 पाउन्ड राखेर अनलाइनबाट अथवा चाहिँ नि फर्मै भरेर पनि बुझाउन सकिन्छ। र यसमा यो 2 वर्ष कति यहाँ बसेको हुनुपर्ने यी कुराहरू मात्रै, अरू खासै क्राइटेरिया छैन। 18 वर्ष नआएको हुनुपर्ने, यिनै मात्रै क्राइटेरिया भएको हुनाले जसले पनि जान पायो। तर के छ भने स्वतःस्फूर्त रूपमा आउँ, कसैको चाहिने डर धाप, कसैको कर कापमा नपरौँ र धेरैभन्दा धेरै मेम्बर बनेर हाम्रो संसारको सबैभन्दा बढी के अरे एनसिसी सदस्य भएको एनसिसी युके बनाउँ भन्ने मेरो चाहिँ आग्रह। किनभने हामी 15,000 12-13 हजार नाग्ने बित्तिकै अहिले हामी पहिलो हुनेवाला छौँ। अहिले अस्ट्रेलिया 12-13 हजार कति पुगेको छ।
बनाऊ बनाऊ भन्ने, तर अब त गाउँ गाउँ बस्ती बस्तीमा गएर बनाउने चाहिँ कसले?
होइन, अब यस्तो छ, यही तपाईँहरू जस्तै के अरे सोसल मिडियाले मार्फत जाने हो, पत्र पत्रिका मार्फत जाने हो। अब हाम्रा जति पनि मेम्बर पहिला बनिभएका साथीहरूले ल है भनिदिने हो, कार्य समितिका साथीहरू लगायत।
अनि स्वतःस्फूर्त आफू बनेनन् भने 15,000 मात्रै पुर्याउनु जरुरत पनि त छैन नि।
त्यो त छैन, त्यो त 2-3 हजारै हुँदै पनि त अहिलेसम्म हामीले काम चलाएर आएकै हो होइन।
10,000 भयो भने तपाईँलाई 9,000ले जिते मात्रै पुगेन।
तर अब त्योभन्दा पनि हामीले के छ भने यो मैले अध्यक्ष जित्दाखेरि पनि मैले कमसेकम चाहिँ 7-8 हजार भोट ल्याएर जितौँ न, अनि पो मजा आउँछ। म 700 भोट ल्याएर अध्यक्ष भयो भने म के काम, म 700को भोटर्सको मात्रै अध्यक्ष हो र?
बेलायतमा बस्ने धेरै नेपालीहरू छन्
बेलायतमा बसेर यत्रो 1.5 लाख नेपालीको प्रतिनिधित्व गर्दाखेरि कमसेकम धेरैभन्दा धेरै मानिसहरूले भोट दिन पाउन्, उनीहरूले चाहिने के अरे सदस्यता पनि होस्। र उनीहरूले यो एउटा अरू कुरा म तपाईँलाई के भन्न चाहन्छु भने यो सदस्य हुँदाखेरि फाइदा के के छ भन्ने कुरा पनि उहाँहरूलाई थाहा छैन कि। एउटा सदस्य बन्दा 10 पाउन्ड रुपियाँ 10 पाउन्ड जान्छ। कतिपय रेस्टुरेन्टले तपाईँको 10% डिस्काउन्ट दिएको छ एनआरएन कार्ड देखायो भने। कतिपय एयरलाइन्सहरू के अरे हाम्रो ट्राभलहरूले पनि दिन्छु डिस्काउन्ट भनिरहनु भएको छ। त्यो 10 पाउन्ड त त्यो 2-3वटा। म अस्ति एउटा हाम्रो त्यहाँ मासु पसलमा गएको थिएँ, तपाईँले त 10 पाउन्ड डिस्काउन्ट दिन्छु भन्नुभएको थियो भनेको दिने भन्नु उहाँले, मैले त्यहाँ 100को मासु किनेँ, 10 पाउन्ड त आइ त गयो। त्यो बार्बिक्यू गर्ने मासु किनेँ।
भनेपछि केही फाइदा पनि छ।
हाम्रो त्यहाँ प्लोम स्ट्रिटमा विनोद चिपालुजी हुनुहुन्छ, उहाँको चाहिँ मेलिसा स्टोर, उहाँले दिनुभयो डिस्काउन्ट, मैले बोलेकै हो दिन्छु भन्नु। त्यस्तै गरेर त्यहाँ अब धेरै रेस्टुरेन्टहरूले पहिल्यै एनाउन्स गरिसक्नु भएको छ, दिइहाल्नुहुन्छ। त्यो अब हामीले त्यसको लागि पनि त यो काम लाग्यो। इभन चाहिँ नेपाल जाँदाखेरि पनि कहिलेकाहीँ कतिपय एयरलाइन्सहरूले तपाईँको नेपालबाट उड्नु पर्दाखेरि के रहेछ भन्दाखेरि त्यहाँको नागरिकता देखा भन्छ, नत्र भनेदेखि बेलायतको सिटिजनसिप देखायो भने अर्को फेयर लाउँदो रहेछ। त्यो कार्ड देखाए मात्रै भने पनि उसले त्यो नेपाली बराबर हुने भएको हुनाले यो फाइदा त छ नि त। यो त थाहा नभएको के हाम्रो सबै सर्वसाधारण दाजुभाइ दिदीबहिनीहरूलाई यो जानकारी गराउन सकिएको छैन, हामीले यो जनजागरण गराउन सकिएको छैन। हामीले किनभने एनआरएनको सदस्य बन्दा के के फाइदा हुन्छ त भन्ने थाहै छैन। यो त खालि एउटा अमुक मान्छेलाई जुताउने मात्रै सोचिएको छ अहिलेसम्म, अरू कुरो त सोचिएन। त्यसलाई चाहिँ हामीले चाहिँ अलिकति बढी प्रचार प्रसारमा यहाँहरू जस्तो मिडियाले पनि ल्याइदिनु पर्यो। हामी पनि गरिरहेकै छौँ कुरा, तर यहाँ त के भइरहेछ भने कुरा गर्न गयो, होइन तपाईँलाई भोट दिनलाई मैले बनिदिनु पर्ने भन्नुहुन्छ। अब उहाँ त्यो मलाई भोट दिने मात्रै होइन, अध्यक्ष मात्रै होइन, अरू सिङ्गो टिमलाई पनि भोट दिन पाइयो, तपाईँको चाहिँ नि होल चाहिँ नि बेनिफिट लिन नि पाइयो। त्यस कारणले चाहिँ यो
धेरै फाइदा छ भन्नुभएको छ उहाँले। फाइदा होला अथवा नहोला, एकपटक फेरि पनि मतदाता मतदान गर्नको लागि सदस्य बनिदिन आग्रह पनि गर्नुभएको छ। उहाँ अहिले अझै पनि उहाँको कार्यकाल बाँकी रहेको कारणले पनि यो आवेदन गर्नुभएको छ। यसै गरी मन्दिप केसी सरले हेर्नुहुन्छ, दिलीप यादव सरले हेर्दै हुनुहुन्छ, कृष्ण खडेल सरले हेर्दै हुनुहुन्छ, सुरेन्द्र रूपाखेती सरले हेर्दै हुनुहुन्छ, बोम थापा सरले, बोम सूर्यवंशी थापा सरले हेर्दै हुनुहुन्छ, लीलाराम न्युरे सरले हेर्दै हुनुहुन्छ, लक्ष्मण सरले हेर्दै हुनुहुन्छ, कृष्ण बस्याल सर, प्रकाश सापकोटा सरले हेर्दै हुनुहुन्छ। अनि त्यस्तै गरेर हामीसँग धेरै साथीहरू, Bipin Nirola sir, thank you so much for watching London Nepal News. हामीसँग हुनुहुन्छ ललित न्यौपाने, साउथ इस्ट लन्डनमा लामो समयसम्म बस्नुभएका एकजना एनआरएनए अभियन्ता, नेता अथवा युकेका उपाध्यक्ष, अब अध्यक्ष घोषणा गरिसक्नु भएको छ। यसकारण पनि आज अलिकति इन्ट्रेस्टिङ कार्यक्रमहरू छन्। तपाईँ पनि यदि एनआरएनए युकेको यो चुनावी मैदानमा आइसक्नु भएको छ भने हामीसँग सम्पर्क गर्नुहोस् र हामी यस्तै यस्तै तपाईँका विचार राख्ने प्लेटफर्म बनाएका छौँ। त्यस्तै धेरै साथीहरूलाई मैले अब अमित कणेलजीले पनि हेर्दै हुनुहुन्छ, मन्जु भण्डारीजीले हेर्दै हुनुहुन्छ, धेरै धेरै साथीहरू जोडिसक्नु भएको छ। लक्ष्य गुरुङ दाईले हेर्दै हुनुहुन्छ, हाम्रो भर्खर चाहिने उपमेयर हुनुभएको छ, लक्ष्य दाजुलाई पनि नमस्कार भन्न चाहन्छु। धेरै लन्डन नेपाल न्युज ट्विन गर्दा बित्तिकै साथीहरू जोडिनुहुन्छ, यसको लागि पनि विशेष धन्यवाद दिन चाहन्छु। लन्डन नेपाल न्युज बेलायतबाट सञ्चालित हामी यस अभियानमा छौँ, तपाईँहरूको सहयोग र साथले यहाँ आइपुगेका छौँ। अब वास्तवमै भन्ने भने हामी छोटो समयको लागि यहाँको व्यस्तताका बावजुद पनि निकालिदिनु भएको समयको लागि पनि धेरै धन्यवाद दिन चाहन्छौँ। अब तपाईँको आगामी 17-19 कार्यकाल सकिसक्यो, कोही अबै अवस्था बाँकी थोरै बाँकी छ, तर 19-21लाई अध्यक्ष घोषणा गरेकै हो भनेर हामी हेडलाइनमा आज लेखेका छौँ। ललित न्यौपानेले बेलायत एनआरएनए युके अब 19-21लाई चाहिँ आफ्नो चाहिँ नेतृत्वमा लैजाँदै भन्ने हेडलाइनमा तपाईँ आज कुरा गर्दै हुनुहुन्छ।
सबै बेलायतवासी दाजुभाइ दिदीबहिनीहरूलाई म के हार्दिक अनुरोध गर्न चाहन्छु भने यहाँ विभिन्न मिडियाहरू विभिन्न
थोरै क्यामेरातिर हेरिदिनु दाजु, यतापट्टिबाट।
अलिकति के आयो भन्दाखेरि यो ललित न्यौपानेले चाहिँ यो अध्यक्षको दावेदारी चाहिँ होइन, यो उहाँको चाहिँ यो अर्को पदको लागि चाहिँ नि के अरे ऊ मात्रै हो भन्ने कुरा पनि कतिले गर्न सुन्न आयो र त्यस कारणले पनि मैले आज लन्डन नेपाल न्युजमा पनि मैले आफ्नो स्पष्ट धारणा राख्न आएको हुँ। मेन कुरो के छ भने मैले अहिले यतिको एक दशक मेरो एनआरएनको मेरो उसमा दौरानमा मैले अब यसपालिको यो अध्यक्षको क्यान्डिडेट चाहिँ मैले यो भोलि हारे पनि जिते पनि मैले अन्तिमसम्म मेरो रहनेछ। यहाँहरूले ढुक्क भएर मेरो शुभचिन्तकहरू, मेरो समर्थकहरू, मेरो आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई सदस्य बनेर मलाई अमूल्य भोट दिएर मलाई सहयोग गर्नुहुनेछ भन्ने मैले पूर्ण सादर अनुरोध गर्दै यहाँहरूले कुनै पनि दुविधा कसैले भोलि ललित न्यौपानेबाट तपाईँहरूलाई कुनै पनि धोका हुने छैन। यो मैले ललित न्यौपानेले अहिले चाहिँ नि अध्यक्ष भनेर चाहिँ नि हामीले मेम्बर बन्यौँ, भोलि गएर चाहिँ उसले छोडिदियो भन्ने तपाईँले सुन्नु पर्दैन। मैले चाहिँ यो अन्तिमसम्म मेरो उम्मेदवारी रहने नै छ र मैले चाहिँ यो आज यसै लन्डन नेपाल न्युजको यो मिडियाबाट यहाँहरूलाई म स्पष्ट गर्न चाहन्छु कि म यो यसपालिको इलेक्सनमा चाहिँ मैले मेरो आफ्नो उम्मेदवारी अध्यक्षको रूपमा प्रस्तुत गरेको छु र यो आधिकारिक उम्मेदवारी त पछि निर्वाचन समितिमा बढाउने नै छ भने अहिलेलाई चाहिँ सबै साथीहरूको सँगसँगै मेरो पनि कायम रहेको छ र म यो अन्तिमसम्म लड्ने मेरो प्रतिबद्धता जाहेर गर्दै यो लन्डन
मैले सोध्नै बिर्सेको तर भन्न बाँकी रहेको केही छुट्छ कि हजुर, त्यो पनि अझै भन्न सक्नुहुन्छ।
र अब यो एनआरएनको तपाईँहरूले सोचे जस्तो अब एनआरएनले के गर्यो गरेन भन्ने मूल्याङ्कन तपाईँहरूले गर्दै गर्नुभएको छ अहिलेसम्म, अझै गर्दै गर्नुहोला। तर जहिले पनि बेटरको लागि हामी काम गर्ने हो। अब यो अहिले यस्तो भयो, अब अझै कसरी बेटर हुन्छ भन्ने तपाईँहरूले पनि सल्लाह सुझाव र योग्य मान्छे पनि तपाईँहरूले चाहिँ नि छान्नु होला र चाहिँ नि
तपाईँ योग्य, अरू चाहिँ अयोग्य उठिया छन् भन्न खोज्नु भएको?
होइन त्यो मैले भन्नु खोजेको छैन। सबै योग्य हुनुहुन्छ, सबै योग्य हुनुहुन्छ, तर अब योग्य मध्ये पनि यहाँहरूले चाहिँ नि अलिक योग्य चाहिँ छान्नुहुन्छ कि भन्ने मेरो आशा हो। किनभने अलिक अनुभवी, अलिक बढी चाहिँ नि समय बिताएको मान्छेले चाहिँ त्यसमा अलिकति सबै कुरा सुख दुःख भोगेको हुन्छ, त्यसलाई चाहिँ नि अलिकति यसपालिलाई चाहिँ विचार गर्नुहुन्छ कि भन्ने मेरो आशा हो। र तपाईँहरूलाई अब मलाई तपाईँहरूले अमूल्य भोट दिएर विजय गराएको खण्डमा मैले तपाईँहरूलाई धोका दिने छैन। र एनआरएन युकेलाई मैले अहिलेसम्मको संसारभरि घुम्दाखेरिको अनुभव, यहाँ एक दशक बिताउँदाखेरिको अनुभवले एउटा नमुनाको रूपमा लाने मेरो विचार छ। र यसमा तपाईँहरूको सबैको साथ सहयोग नभएसम्म चाहिँ फेरि म एक्लै चाहिँ लान सक्दिनँ, सबैको चाहिँ सहयोग हुनेछ भन्ने कुरा म विश्वास गर्दै लन्डन नेपाल न्युजलाई आज यो समय मिलाएर मलाई दुई शब्द राख्ने मौका दिनुभएको, दुई शब्द होइन धेरै शब्द राखिसकेँ, मौका दिनुभएकोमा धन्यवाद दिँदै म पनि यहाँहरूसँग बिदा हुन्छु। धन्यवाद, नमस्कार।
उहाँले धन्यवाद नमस्कार भन्दै गर्दा हामी पनि कार्यक्रमको अन्त्य अन्ततर्फ आइसकेका छौँ। शुक्रबारको साँझ तपाईँहरू कहाँ कहाँ कस्तो कस्तो अवस्थामा हुनुहुन्थ्यो, हामीले एकैछिन तपाईँहरूको समय लिँदैौँ। ललित कुमार न्यौपाने उपाध्यक्ष एनआरएनए युकेका सँग अहिले हामीले छोटो बहस गऱ्यौँ र अब आगामी 19-21 को कार्यकालको लागि उहाँले आफ्नो उम्मेदवारी यसभन्दा पहिला नै पत्रपत्रिका मार्फत घोषणा गरिसकेसँगै केही दिनमा उहाँ नेपालको बसाई र विभिन्न व्यापारिक व्यवसायमा दौड्दै गर्दा आज हामी लन्डनमा उहाँलाई पाइसकेपछि छोटो अपडेट लिनको लागि लन्डन नेपाल न्युजको स्टुडियोमा उहाँले समय दिनुभयो, हेरिदिनु भयो। तपाईँ सम्पूर्ण श्रोता दर्शकवृन्दलाई विशेष आभार व्यक्त गर्दै आजको यो बसाइबाट भने हामी बिदा हुन्छौँ। टेक्निसियन जेनीजी, thank you so much for watching London Nepal News. All of you, thank you. Have a good night and good evening and good afternoon wherever you are watching London News with Shiva Bhandari. Thank you so much for your time, sir. Thank you.